अग्रज लिडर हुनुहुन्छ एक्जिक्युटिभ डबल डायमन्ड दावा सरलाई विशेष धन्यवाद। साथै आजको यस जुम मिटिङमा विभिन्न राष्ट्रबाट जोडिनु भएको छ, यहाँहरू सबैजनामा विशेष आभार प्रकट गर्न चाहन्छु। र आजको यो जुम मिटिङ विशेष गरिकन चाहिँ तपाईँको लागि हुनेछ। तपाईँले यदि साँच्चीकै तपाईँको भविष्य डिएक्सनमा देख्नु भएको छ अथवा डिएक्सनमा तपाईँले आफ्नो भविष्य भने तपाईँको लागि आजको यो विषयवस्तु अत्यन्तै महत्त्वपूर्ण हुनेछ। तपाईँ नयाँ हुनुहुन्छ, तपाईँ डिएक्सन भर्खर सुरु गरिराख्नु भएको छ भने तपाईँको लागि अझै मोर इम्पोर्टेन्स हुनेछ कि तपाईँले डिएक्सनको वास्तविकता, डिएक्सनले तपाईँको जीवनमा तपाईँको भविष्य बनाउनको लागि खेल्ने त्यो भूमिका तपाईँले आजको यस सानो प्रेजेन्टेसनबाट पक्कै पनि बुझ्नुहुनेछ। मेरो परिचय चाहिँ दिइसक्नुभयो सरले। म गोविन्द, मेरो नेपाल घर चाहिँ प्युठान, अहिले चाहिँ दुबईमा छु र विगत लामो समयदेखि दुबईमा छु। लगभग एक दशक नै हुन लागिसक्यो दुबईको बसाइ र डिएक्सनमा पनि लामो समयदेखि नै छु। डिएक्सनको यात्रा एक दुई वर्षको हुँदैन, डिएक्सनको यात्रा जीवन जीवन्तसम्म हुने गर्छ र डिएक्सनको यात्रा हाम्रो जीवन मात्र नभएर हाम्रो भावी सन्ततिहरूको लागि पनि हुने गर्छ। हामी आज यस्तो यात्रामा छौँ जहाँ जुन यात्रा कहिले पनि समाप्ति नै हुँदैन। सो यो यात्रामा सिकेका कुरा, यो यात्रामा भोगेका कुरा र यो यात्रालाई सुधार गर्दै जाँदा मैले आफ्नै ठोकाइबाट, आफ्नै गल्तीबाट ती तिता मिठा अनुभवहरूलाई समेटेर आजको विषयवस्तु र केही महत्त्वपूर्ण कुराहरू छन् जो तपाईँले यदि यसा तपाईँ डिएक्सनमा व्यावसायिक तरिकाले अगाडि बढ्ने निर्णय गर्नुभएको छ भने तपाईँको लागि यो अत्यन्तै महत्त्वपूर्ण रहनेछ। तपाईँ डिएक्सन व्यवसाय गर्न चाहनुहुन्छ अथवा गरिराख्नु भएको छ अथवा गर्ने तर्खरमा हुनुहुन्छ, तपाईँले बुझ्नुपर्छ कि यो मस्ट पोइन्टेड कुरा, यो संसारमा मात्र 5% मानिसहरू धनी छन्। मोर देन 8 बिलियन्स पपुलेसन भएको यो संसारमा मात्र 5% मात्र मानिसहरू धनी छन्, यानि कि 95% मानिसहरू गरिबी छन्। वास्तवमा यो किन होला? किन मात्र 5% मानिस यो संसारमा धनी, धनाढ्य, त्यो सुख सुविधा र सम्पन्न लाइफ जिइराखेका छन्? अरू 95% मान्छेहरू अझै पनि पैसाको लागि अहोरात्र खटिएका छन्, खटिराखेका छन्। खटिरहँदा पनि उनीहरूको त्यो सोच, जुन धनी बन्ने सोच, सफल बन्ने सोच, त्यो सम्पन्न बन्ने सोच उहाँहरूको पुरा हुन सकिराखेको छैन। वाइ? सबैभन्दा पहिले चाहिँ तपाईँले त्यो कुरा चाहिँ बुझ्न आवश्यक छ। किन चाहिँ मान्छे चाहँदा चाहँदै पनि धनी बन्न सकेको छैन? मान्छे किन चाहेर पनि उसले वर्षौँसम्म मेहनत गर्दा पनि आफ्नो सपना पुरा गर्न सकेको छैन? त्यही सपना पुरा गर्न नसकेको भित्र तपाईँ र म पनि पर्छौँ। आज यहाँनिर धेरै उमेरले अग्रज सर म्याडमहरू पनि हुनुहुन्छ। जीवनको भोगाई, जीवनको दुःख पीडाहरूसँग सङ्घर्ष गर्दै यहाँसम्म आउनुभएका धेरै सर मिस म्याडमहरू हुनुहुन्छ। यहाँलाई थाहा छ यहाँले जीवनमा कति धेरै मेहनत गर्नुभयो। तपाईँले जीवनमा एउटा धनी बन्नको लागि, धनी परिवार बनाउनको लागि, तपाईँको छोरा र छोरीलाई धनी बनाउनको लागि तपाईँले कतिसम्म मेहनत गर्नुभयो त्यो तपाईँलाई मात्र थाहा छ। तर तपाईँ किन धनी हुनु भएन? तपाईँ किन धनी हुन सक्नु भएन? वाइ? त्यो कुरा तपाईँले मस्टली बुझ्नुभयो भने बल्ल यो व्यवसाय बुझ्नुहुनेछ। यो व्यवसाय लाग्नेछ कि तपाईँलाई लाग्नेछ कि यो वास्तवमै डिएक्सन व्यवसाय यो मेरो लागि हो, यो व्यवसाय मैले गर्नै पर्छ, यो व्यवसाय गरेन भने मेरो लागि यो संसारमा कुनै पनि त्यस्तो एउटा अप्सन छैन जहाँबाट मेरो जीवन, मेरो छोराछोरीको भविष्यलाई म परिवर्तन गर्न सक्छु। त्यो भएर मस्टली तपाईँले बुझ्न आवश्यक छ कि किन यो संसारमा मात्र 5% मानिसले राज गरिराखेका छन्, 95% मान्छेलाई उनीहरूले आफ्नो कब्जामा राखिराखेका छन्, उनीहरूले आफ्नो पकडमा राखिराखेका छन्, 95% मान्छेहरूलाई उनीहरूले आफ्नो औँलामा घुमाइराखेका छन्। किन चाहेर पनि त्यो 95% मान्छे आफ्नो जीवन परिवर्तन गर्न सकिराखेको छैन? त्यसको पहिलो कारण हो मान्छेले अवसर पाएको छैन। संसारमा मान्छेले अवसर पाएको छैन। चाहना सबैलाई छ, चाहना तपाईँलाई पनि छ, चाहना मलाई पनि छ। यो संसारको हरेक एक एक गरिब मानिसलाई चाहना छ कि उसले जीवनमा धनी बन्नुपर्ने, धनी बन्ने, धनी बन्छु, धनी बनेर चाहिँ आफ्नो परिवारलाई सुख दिन्छु, छोराछोरीलाई राम्रो पढाउँछु, लेखाउँछु र सम्पन्न लाइफ जिउँछु भन्ने चाहना हरेक मानिसको छ, चाहे त्यो कालो, गोरे, खैरे, निले जस्तो सुकै मान्छे होस्। तर अवसर नपाएको कारणले गर्दा मानिसहरू त्यो 5% मानिसमा पर्न सकिराखेको छैन। कतिपयले अवसर पाएर पनि सही समयमा निर्णय गर्न सकिराखेको छैन। त्यो भित्र तपाईँ र म पनि पर्न सक्छौँ। आज यस जुम मिटिङमा हामी 26 जना चाहिँ एटेन्ड गरिराख्दाखेरि तपाईँ र म भित्र, यो हामी 26 जना भित्र पनि तपाईँ र म मध्ये कुनै हामी व्यक्ति त्यस्तो अझै छौँ कि अवसरमा अवसर पाएका छौँ, अवसर बुझेका छौँ, तर सही समयमा अझै हामीले चाहिँ कन्फ्युज भएर बसिराखेका छौँ, गर्ने कि नगर्ने, गर्ने कि नगर्ने। अझै पनि हामी त्यो एउटा चाहिँ कम्फर्ट जोनमा चाहिँ हामी बसिराखेका छौँ, सही समयमा सही निर्णय गर्न सकिराखेका छैनौँ, आफ्नो दिलदेखि यो डिएक्सन व्यवसाय गर्न सकिराखेका छैनौँ। यो अर्को कारण कि मानिस 5%मा पुग्न नसक्नुको। अनि अर्को कारण, मान्छेले अवसर पनि पाउँछ, सही समयमा सही निर्णय पनि गर्छ मानिसले, तर सही व्यक्ति चिन्न सक्दैन। गलत व्यक्तिको सङ्गतले गर्दा चाहिँ उसले आफ्नो सही अवसरमा पाएर पनि, सही समयमा उसले अवसरमा पाइला टेके पनि उसले आफ्नो जीवन परिवर्तन गर्न सक्दैन because of wrong persons, गलत मान्छेको कारणले गर्दा। त्यो भएर तपाईँ र मैले यदि हामी त्यो 5%मा हामी पुग्ने हो भने चाहिँ हामीले यी कुराहरू बुझ्न आवश्यक छ। र यो कुरा बुझिसकिसके पछाडि बल्ल हामी चाहिँ एउटा सुन्दर त्यो एउटा इन्डस्ट्री जसलाई डाइरेक्ट सेलिङ इन्डस्ट्री भनिन्छ, त्यो इन्डस्ट्रीले दिएको अवसर हामीले बुझ्ने अवसर, त्यो अवसर पाइसकेका छौँ र त्यो अवसरले दिएको वास्तविकतालाई आफ्नो जीवनमा पाउनको लागि बल्ल हामीले चाहिँ आफ्नो हृदयदेखि नै मेहनत गर्नेछौँ। के हो त यो डाइरेक्ट सेलिङ? के हो त यो प्रत्यक्ष बिक्री वितरण प्रणाली? हामी नेपालमा चाहिँ प्रत्यक्ष बिक्री वितरण प्रणाली भनेर चाहिँ चिन्ने गर्छौँ भनिन्छ। यसको डाइरेक्ट सेलिङ के हो? डाइरेक्ट सेलिङ वास्तवमा यो डाइरेक्ट सेलिङले ती गरिब मानिसहरूको लागि कस्तो भूमिका खेलेको छ? के साँच्चीकै डाइरेक्ट सेलिङबाट ती गरिब मानिस धनी बनेका छन्? के डाइरेक्ट सेलिङले साँच्चीकै गरिब मानिसलाई धनी बनाउने नै हो? हो, आज हामी यी कुराहरूमा क्लियर हुनेछौँ। डाइरेक्ट सेलिङ यो संसारमा गरिब मानिसलाई धनी बनाउनको लागि अवसर बोकेर आएको 21औं शताब्दीको सबैभन्दा उत्तम व्यवसाय हो। यो व्यवसायलाई पेलिकन थ्योरी पनि भनिन्छ। यसको मतलब चाहिँ यो व्यवसायले तपाईँलाई तपाईँ आत्मनिर्भर बन्नुहोस् भनेर सिकाउँछ। यो प्रत्यक्ष बिक्री वितरण प्रणालीले तपाईँलाई तपाईँ आत्मनिर्भर बन्नुपर्छ, तपाईँ आफ्नो खुट्टामा आफै उभिनुपर्छ भनेर सिकाउने गर्छ। त्यो अवसर दिएको छ। तपाईँ सधैँ अरूको भरमा, सधैँ अरूको भरमा, अरूले जागिर दियो भने चाहिँ जागिर गरेर पैसा कमाउने अथवा चाहिँ अन्य कुराहरू, यो प्रत्यक्ष बिक्री वितरण प्रणालीले तपाईँलाई एउटा स्वतन्त्र आत्मनिर्भर बन्नको लागि एउटा सुनौलो अवसर लिएर आएको छ र त्यो अवसरमा आउनको लागि र आइसके पछाडि तपाईँले चाहिँ सही समयमा सही डिसिजन गर्न सक्नुपर्छ। Your life will be successful only by your right decision. तपाईँको सही निर्णयले मात्र तपाईँको भविष्य सुनिश्चित हुन सक्छ। तपाईँ कुनै ट्रेडिसनल व्यवसाय गर्दै हुनुहुन्छ, तपाईँ कुनै जागिर गर्दै हुनुहुन्छ भने तपाईँले त्यही ट्रेडिसनल व्यवसाय र जागिर मात्र गरेर बस्ने कि तपाईँले चाहिँ अब त्यो सँगसँगै डाइरेक्ट सेलिङ व्यवसाय गर्ने? तपाईँ 24 आवर्स तपाईँ चाहिँ अरूकै अन्डरमा तपाईँ डाइरेक्ट त्यो सँगसँगै डाइरेक्ट सेलिङ व्यवसाय पनि गर्ने तपाईँले त्यो तपाईँले बुझ्न आवश्यक छ। तपाईँले सही समयमा your life will be successful only by your right decision. तपाईँले अब जागिर सँगसँगै डाइरेक्ट सेलिङ व्यवसायलाई पनि तपाईँले चाहिँ बुझ्न आवश्यक छ। तपाईँले ट्रेडिसनल व्यवसाय गर्दै हुनुहुन्छ भने त्यो सँगसँगै डाइरेक्ट सेलिङ व्यवसायलाई पनि तपाईँले चाहिँ गर्न आवश्यक छ। सेलिङ व्यवसायको विकास 2022मा हेर्ने हो भने यो डाइरेक्ट सेलिङको टर्नओभर 238.56 बिलियन डलरको चाहिँ 2022मा यो डाइरेक्ट सेलिङको टर्नओभर थियो 2022मा भने यो हरेक वर्ष हरेक वर्ष 7.2 को रेसियो, 7.2%ले हरेक वर्ष यो डाइरेक्ट सेलिङको विकास भइराखेको छ। अब 2032 सम्म यसको 2 गुणा हुनेछ, डबल हुनेछ र 479.15 बिलियन डलरको टर्नओभर डाइरेक्ट सेलिङले गर्नेछ। आज तपाईँले यस्तो यस्तो तीव्र गतिमा हरेक इन्डस्ट्री हेर्नुहोस् त, सर्भिसको इन्डस्ट्री हेर्नुहोस्, होटल इन्डस्ट्री हेर्नुहोस्, एजुकेसन इन्डस्ट्री हेर्नुहोस्, हरेक industry down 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 भइराखेको छ। तर डाइरेक्ट सेलिङ इन्डस्ट्री हरेक वर्ष 7.2%ले चाहिँ विकास भइराखेको छ। आज तपाईँ यो व्यवसायमा जोडिनु भएको छ, अलिकति तपाईँले चाहिँ सोच्नुहोस् त, यो व्यवसाय विकास हुनु भनेको तपाईँको सिस्टम विकास हुनु होइन। यही गतिमा विकास हुँदै गयो भने 2050मा डाइरेक्ट सेलिङ कहाँ पुग्ला? त्यो भएर चाहिँ डाइरेक्ट तपाईँ चाहिँ यस्तो एउटा इन्डस्ट्रीमा हुनुहुन्छ। पछिल्लो 10 वर्षमा डाइरेक्ट सेलिङ इन्डस्ट्रीबाट 20 मिलियन पिपुल्स मिलिनियर भएका छन्। 2 करोड मान्छे मिलिनियर भएका छन्, लखपति भएका छन् यो इन्डस्ट्रीबाट पछिल्लो 10 वर्षमा। तपाईँले गुगलमा गएर सर्च गर्नुहोस् कुन इन्डस्ट्री छ पछिल्लो 10 वर्षमा 20 लाख, 2 करोड, 20 मिलियन, 2 करोड लखपति बनाउने इन्डस्ट्री कुन छ, कुन इन्डस्ट्रीमा भएको छ त्यो मान्छे? तर यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीले पछिल्लो 10 वर्षमा 20 मिलियन चाहिँ मिलिनियर बनाएको छ। र ग्लोबल्ली हेर्ने हो भने, संसारभरि हेर्ने हो भने चाहिँ अहिलेसम्म मोर देन 36 मिलियन भनेको 3 करोड 60 लाख भन्दा बढी लखपतिहरू यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीबाट आफ्नो आफ्नो जीवन परिवर्तन गरिसकेका छन्। नेपालको जनसङ्ख्या भन्दा पनि बढी मानिसहरू डाइरेक्ट सेलिङबाट लखपति भइसकेका छन्। तपाईँ र म अझै पनि हामी चाहिँ कानमा तेल हालेर बसिरहेका छौँ। अवसर पाएर पनि त्यसलाई चाहिँ नपाए जस्तो गरेर बसिरहेका छौँ। हाम्रो हातमा हिराको डल्ला हाम्रो हातमा छ, हामीले खेलाउन सम्झेर खेलाइराखेका छौँ। यो तरिकाले कहिले पनि हुँदैन हाम्रो जीवन परिवर्तन। हामी यो अवसर बुझ्न आवश्यक छ। हाम्रो छिमेकी राष्ट्र इन्डियामा डाइरेक्ट सेलिङको पढाइ सुरु भइसकेको छ। सायद धेरैजनालाई थाहा छ होला, यदि थाहा छैन भने आजबाट बुझ्नुहोस्। छिमेकी राष्ट्र भारतमा डाइरेक्ट सेलिङ सब्जेक्टमा पढाइ भइराखेको छ। अब मान्छेले अङ्ग्रेजी गणितमा मात्र होइन, साइन्समा मात्र होइन, डाइरेक्ट सेलिङ सब्जेक्टमा पनि एमबिए र डिप्लोमा गर्नेछन्, गर्दैछन् र उनीहरू हाम्रो सिस्टममा आएर काम गर्नेछ। तपाईँलाई थाहा छँदैछ इन्डियामा जुन कुरा लागू हुन्छ केही समयमै त्यो नेपालमा पनि लागू हुन्छ। अब नेपालमा पनि डाइरेक्ट सेलिङको पढाइ हुन्छ विथिन 10 इयर्स। हेर्नुहोस्, तपाईँ लेखेर राख्नुहोस्, अबको 10 वर्षभित्र नेपालमा पनि डाइरेक्ट सेलिङको पढाइ हुन्छ। अनि यो डाइरेक्ट सेलिङमा उनीहरूले एमबिए डिप्लोमा गर्नेछन्। अनि कुन कम्पनी सबैभन्दा राम्रो छ त उनीहरूलाई थाहा हुनेछ र उनीहरू डिएक्सन बुझ्नेछन् र डिएक्सनको सिस्टममा आएर जोडिनेछन्। त्यति बेला तपाईँसँग एउटा राम्रो नेटवर्क बनाएर तपाईँले राख्नु भएको छ भने ती एमबिए डिप्लोमा गरेका मानिसहरू तपाईँको सिस्टममा आएर काम गर्नेछन्। सोच्नुहोस्, कल्पना गर्नुहोस् त, जब तपाईँको सिस्टममा एमबिए डिप्लोमा गरेका मानिसहरू आएर बिजनेस स्टार्ट गर्नेछन्, तपाईँको सिस्टम कहाँबाट कहाँ पुग्नेछ? बिउ रोपेर राख्नुहोस्, सिस्टम बनाएर राख्नुहोस्, सक्नुहुन्छ कुद्नुहोस्, सक्नु हुँदैन बिस्तारै भए पनि हिँड्नुहोस्। आजको सानो गल्तीले गर्दा चाहिँ तपाईँको भविष्य र तपाईँको छोराछोरीको भविष्यलाई तपाईँले अँध्यारोमा नढकेलिदिनुहोस्। यो इन्डस्ट्रीको विकास त हरेक वर्ष 7.2 को पर्सेन्टले बढिराखेको छ। अबको 10 वर्षपछि नेपालमा हेर्दै जानुहोस्, डाइरेक्ट सेलिङले पुरा तहल्का मचाउनेछ। त्यति बेला यदि तपाईँले यो व्यवसाय गर्नु भएन भने तपाईँलाई तपाईँको छोराले सोध्नुहुनेछ, छोरीले सोध्नुहुनेछ, बाबा डाइरेक्ट सेलिङ बिजनेस तपाईँले किन गर्नु भएन, तपाईँले यो व्यवसाय डिएक्सन व्यवसाय किन गर्नु भएन? तपाईँसँग एन्सर हुने छैन, किनकि तपाईँले बुझ्नु भएको थियो, आज यो ट्रेनिङ एटेन्ड गरिराख्नु भएको थियो, तपाईँलाई थाहा थियो डाइरेक्ट सेलिङ बिजनेस अबको 10 वर्षपछि नेपालमा तपाईँको उत्तर हुने छैन। त्यो भएर चाहिँ सही समयमा सही निर्णय लिन सक्नुहोस्। हामीलाई थाहा छ नि, एउटा फलामलाई जब हतियार बनाउने क्रममा फलामलाई पहिला तताइन्छ बेसरी आगोमा, जब फलाम रातो हुन्छ त्यही रातो भएकै बेला घमर ठोकिन्छ र हतियार बनाइन्छ। अवसर पाएको बेला तपाईँ निर्णय गर्न सक्नु भयो भने बल्ल तपाईँको भविष्य बन्ने हो। भन्दा बढी कम्पनीहरू छन् यो संसारमा हेर्ने हो भने। नेपालमा पनि थुप्रो कम्पनीहरू छन्, तपाईँलाई रातारात धनी बनाउने कम्पनीहरू पनि छन्, तपाईँलाई एकै दिनमा करोडपति बनाएर गाडीमा चढाइदिन्छु भन्ने कम्पनीहरू पनि छन्। तर डिएक्सन नै किन, डिएक्सन नै किन आज तपाईँले त्यो बुझ्न आवश्यक छ, किनकि तपाईँ डिएक्सन गर्ने क्रममा जब मार्केटमा जानुहुन्छ नि, जब तपाईँ मार्केटमा जानुहुन्छ नि, तपाईँसँग यस्ता खालका टक्सिन्सहरू, यस्ता खालका भाइरसहरू, यस्ता खालका सपना बेच्ने सपना बेचुवाहरूले तपाईँलाई चाहिँ अल्मल्याउन सक्छन्। तपाईँले यो कुरा बुझ्न आवश्यक छ कि डिएक्सन, what is DXN, डिएक्सनको पावर के छ, डिएक्सन कस्तो कम्पनी हो। जब तपाईँले यो कुरा बुझ्नुहुन्छ नि, त्यस्ता खालका सपना बेचुवाहरू तपाईँसँग जति सयौं हजारौं ठोके पनि तपाईँलाई उनीहरूले टच गर्न सक्दैन, तपाईँलाई चेन्ज गर्ने होइन, टच गर्न सक्दैन। त्यो भएर चाहिँ तपाईँले यो बुझ्न आवश्यक छ। The fastest growing direct selling company, यो 20,000 भन्दा बढी कम्पनीमध्ये डिएक्सन मात्र एउटा यस्तो कम्पनी हो जुन कम्पनी संसारको सबैभन्दा छिटो आफूलाई विकास गर्दै सयौं हजारौं कम्पनीहरूलाई लाट मार्दै अहिले चाहिँ टप 10मा पर्न सफल भएको छ। बीसौं हजार कम्पनी मध्ये टप 10मा पर्नु भनेको नर्मल कुरो होइन, त्यो पनि 31-32 वर्षको समयमा। त्यहाँभन्दा अगाडिका जुन कम्पनीहरू छन् नि, ती कम्पनीहरू 100-150 वर्ष पुरानो कम्पनीहरू हुन्। त डिएक्सन 31-32 वर्षको उमेरमा टप 10मा छ। अब हेर्नुहोस्, अबको 10 वर्षभित्र डिएक्सन नम्बर 1 हुन्छ। पहिलो कारण, the number 1 direct selling company in the Middle East. अहिले मिडल इस्टमा डाइरेक्ट सेलिङको इतिहास हेर्ने हो भने 22-23 वर्षको इतिहास छ यहाँनिर। यो 22-23 वर्षको इतिहासमा डिएक्सन कम्पनी नम्बर 1 डे 1 देखि नै छ। अहिलेसम्म कुनै पनि त्यस्तो कम्पनी छैन जसले डिएक्सनलाई टक्कर दिन सकोस् यो मिडल इस्टमा। सबै कम्पनीलाई मिलाएर हेर्ने हो भने पनि डिएक्सनलाई कम्पिटिसन दिन सक्दैन। आज डिएक्सन यसरी चाहिँ नम्बर 1 भएर राज गरिराखेको छ। यो मिडल इस्टमा मात्र होइन, संसारभरि यो राज गरिराखेको छ र गर्ने क्रममा छ। डिएक्सन पहिलो उत्पादन, प्रमुख उत्पादन रातो च्याउ छ। डिएक्सन कम्पनी संसारको सबैभन्दा ठुलो गानोडर्मा उत्पादन गर्ने कम्पनी हो। यो गानोडर्मा उत्पादन गर्ने क्यापेसिटीलाई हेर्ने हो भने अरू सबै कम्पनी भन्दा डिएक्सन कैयौँ गुणा बढी चाहिँ गानोडर्मा उत्पादन गर्ने क्यापेसिटी भएको कम्पनी हो डिएक्सन। स्पाइरुलिना, डिएक्सन एउटा यस्तो कम्पनी जसले चाहिँ स्पाइरुलिना जुन एउटा कल्टिभेसन तपाईँको क्यापेसिटी हेर्ने हो भने संसारमा जति पनि स्पाइरुलिना उत्पादन गर्ने कम्पनी छन् ती सबै कम्पनीलाई एक ठाउँमा राखेर डिएक्सनसँग कम्पिटिसन गर्ने हो भने पनि डिएक्सन डबल ट्रिपल ठुलो क्यापेसिटीमा हेर्ने हो भने आज तपाईँ त्यस्तो कम्पनीमा हुनुहुन्छ, तपाईँ डिएक्सन जस्तो त्यस्तो कम्पनीसँग तपाईँ जोडिनु भएको छ। मोरन्जी जुस तपाईँले पिउनुहुन्छ नि, यो मोरन्जी जुस उत्पादन गर्ने क्यापेसिटी हेर्ने हो भने पनि डिएक्सन सबैभन्दा ठुलो एउटा चाहिँ मोरन्जी जुस उत्पादन गर्ने त्यो प्लान्टेसन भएको चाहिँ कम्पनी, चाहे त्यो इन्डियामा होस् चाहे यो ग्लोबली रूपमा होस्। अनि ओभरअल प्रोडक्सन क्यापेसिटी हेर्ने हो भने डिएक्सन डाइरेक्ट सेलिङ इन्डस्ट्रीकै सबैभन्दा ठुलो र नम्बर 1 प्रोडक्सन क्यापेसिटी भएको कम्पनी। यो प्रोडक्ट्सको तुलनामा, कल्टिभेसनको तुलनामा डिएक्सनसँग कम्पिटिसन गर्ने कुरा त छोडिदिनुहोस्, आकाश पतालको फरक छ। किन त्यस्तो त भन्दाखेरि ल हेर्नुहोस्, डिएक्सनसँग अहिलेसम्म 15वटा फ्याक्टरी छ। ग्लोबली रूपमा हेर्ने हो भने 15वटा फ्याक्टरी छ डिएक्सनको। तपाईँलाई थाहा छ आज मार्केटमा प्राय कम्पनीहरूसँग एउटा पनि फ्याक्टरी छैन। यदि कुनै कम्पनीसँग फ्याक्टरी रहेछ भने पनि मात्र दुईवटा तिनवटा मात्र छ। तर डिएक्सनसँग 15वटा फ्याक्टरी अलरेडी स्टार्ट भइसकेको छ। आज डिएक्सनसँग 375 भन्दा बढी प्रोडक्ट्सहरू छ। डिएक्सन कम्पनीसँग 375 भन्दा बढी प्रोडक्ट्सहरू छ, अरू आउने क्रममा छ। आज तपाईँ यस्तो कम्पनीसँग हुनुहुन्छ। यहाँनिर हामी डिएक्सनमा कसैले पनि तपाईँलाई सपना देखाउँदैन, सपना देखाउँछ, देखायो भने त्यसलाई पुरा गर्नको लागि तपाईँलाई चाहिँ रियल सपना देखाउँछ। त्यो अरू कम्पनी जस्तो तपाईँ चाहिँ एकै महिनामा चाहिँ तपाईँले चाहिँ लाखौँ कमाउँछ, तपाईँ घरमै बसेर पैसा आउँछ भनेर सिकाउँछ। डिएक्सनसँग सबै प्रोडक्सन गर्नको लागि आवश्यक पर्ने इनोभेसन्सहरू आफैले गर्ने गर्छ। यो चाहिँ डिएक्सन दुबईको फ्याक्टरी। दुबईबाट आज कतिजना जोडिनु भएको छ सायद यहाँहरूलाई थाहा छ कि दुबईमा हाम्रो डिआइसीमा चाहिँ यो फ्याक्टरी छ। यो डिएक्सन दुबईको फ्याक्टरी। यहाँ चाहिँ कफी, टुथपेस्टहरू चाहिँ यहाँनिर अहिले बन्न सुरु भइसकेको छ र बिस्तारै ठुलो हाम्रो स्पाइरुलिनाको प्लान्टेसन पनि हुँदैछ दुबईमा। यो चाहिँ मेक्सिको फ्याक्टरी, डिएक्सन मेक्सिकोमा पनि हाम्रो फ्याक्टरी छ। सायद यहाँहरू सबै कतिपयलाई लाग्न सक्छ मेक्सिको, ओहो मेक्सिको जान पाएदेखि त आज तपाईँ जुन बिजनेस गर्दै हुनुहुन्छ नि त्यो बिजनेसको फ्याक्टरी छ मेक्सिकोमा। तपाईँ काम गर्न एउटा लेबर बनेर जाने होइन, त्यो ठाउँमा तपाईँ घुम्न जाने टुरिस्ट बनेर। आज तपाईँको फ्याक्टरी छ मेक्सिकोमा। चाइनाको निङ्सियामा हाम्रो फ्याक्टरी छ। यो हाम्रो चाइनाको फ्याक्टरी, यो इन्डियाको फ्याक्टरी। इन्डियामा धेरै फ्याक्टरीहरू छ। यो चाहिँ सबैभन्दा ठुलो फ्याक्टरी जुन चाहिँ तेलङ्गाना हैदराबादको सिटीपेटमा छ। डिएक्सनको सबैभन्दा ठुलो फ्याक्टरी यो चाहिँ इन्डियाको फ्याक्टरी। यो चाहिँ नेपालको फ्याक्टरी। सायद कतिपय हाम्रो सर्भिस म्याडमहरू प्रत्यक्ष भिजिट पनि गरिसक्नु भएको छ। यो चाहिँ नेपालको फ्याक्टरी जो हाम्रो कपिल वस्तुमा छ। आज तपाईँ त्यो कम्पनीसँग बिजनेस गर्दै हुनुहुन्छ जुन कम्पनीको फ्याक्टरी तपाईँको देशमा छ। आज तपाईँ त्यो बिजनेस गर्दै हुनुहुन्छ जुन बिजनेस गर्ने कम्पनीको आफ्नै फ्याक्टरी आफ्नै राष्ट्रमा छ। अझै पनि तपाईँ चुप लाग्नुहुन्छ? अझै पनि तपाईँ व्यवसाय गर्नको लागि आनाकानी गर्नुहुन्छ? बङ्गलादेशको गाजीपुरमा छ यो फ्याक्टरी। मोरक्को, यो मोरक्को फ्याक्टरी, यो साउदी अरेबियाको फ्याक्टरी, अनि यो चाहिँ डिएक्सनको पुरानो हेड अफिस मलेसिया, अनि यो चाहिँ अहिलेको डिएक्सनको नयाँ हेड अफिस। यो संसारमा भएका हजारौं हजार डाइरेक्ट सेलिङ कम्पनीहरूलाई हेर्नुहोस्, कुनै पनि कम्पनीको हेड अफिस साइबर बिल्लाको आदिको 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 आदि पनि छैन। तर आज डिएक्सनसँग यस्तो खालको चाहिँ हेड अफिस छ साइबर बिल्ला। सायद हाम्रो दावा सर त्यहाँ भिजिट गरिसक्नु भएको छ। डिएक्सन कम्पनीसँग प्राइभेट जेट छ। डिएक्सन कम्पनीसँग प्राइभेट जेट छ। हेर्नुहोस्, डिएक्सन कम्पनीसँग चाहिँ प्राइभेट जेट मात्र होइन, दुईवटा आइल्यान्डहरू पनि छ। दुईवटा आइल्यान्डहरू पनि छ। त्यो आइल्यान्डमा चल्ने सिप पनि आफ्नै छ। रिसोर्टहरू छन् डिएक्सनसँग। यस्तो खालको चाहिँ तपाईँ पावरफुल कम्पनीसँग चाहिँ तपाईँले व्यवसाय गर्दै हुनुहुन्छ। डिएक्सनले 3वटा गोल्ड माइन किनेको छ। मलेसिया, गुयाना र सुरिनामीमा चाहिँ डिएक्सनले 3वटा गोल्ड माइन किनेको छ। हेर्नुहोस् त, डिएक्सन कम्पनी मार्केटमा कुन कम्पनी छ डिएक्सनसँग कम्पिटिसन गर्ने, डिएक्सनसँग तुलना गर्ने कुन कम्पनी छ? तपाईँ ती मान्छेको कुरा सुन्नुहुन्छ कि डिएक्सनको वास्तविकता हेर्नुहुन्छ? डिएक्सनले यो फार्मिङ प्रोजेक्ट सुरु गरिसकेको छ। गुयाना, मोरक्को र साउदी अरेबियामा यो प्रोसेस प्रोजेक्ट सुरु भइसकेको छ फार्मिङको लागि, गुयाना, मोरक्को र साउदी अरेबियामा। र युएईमा पनि हाई फार्मिङको लागि प्रोसेस प्रोजेक्ट चाहिँ सुरु भइसकेको छ। यो गाडी अब सबैजनाले मनपर्छ होला गाडी। यो कार संसारको सबैभन्दा छिटो कुद्ने कार हो, सबैभन्दा फास्ट कुद्ने कार हो। यो चाहिँ डिएक्सन एउटा यो कार जस्तै हो, यो गाडी जस्तै हो। तपाईँ डिएक्सनको सिस्टम लिनु भनेको तपाईँसँग संसारको सबैभन्दा छिटो कुद्ने कार छ तपाईँसँग। तपाईँले मेम्बरसिप लिनु भएको छ, त्यो कारको चाबी तपाईँको हातमा छ, मात्र तपाईँले एक्सिलेटर दबाउनु छ। यसको मतलब मात्र तपाईँले चाहिँ बोल्नु छ, प्रोडक्ट्स खानु छ र मान्छेलाई जोइन गर्नु छ। तपाईँले जति बेसरी एक्सिलेटर दबाउनुहुन्छ तपाईँको गाडी त्यति छिटो रन गर्न सक्छ। तपाईँसँग संसारको सबैभन्दा छिटो कुद्ने गाडी छ, तपाईँसँग त्यो सिस्टम छ। तपाईँले पैसा कमाउने हो, तपाईँ धनी बन्ने हो, तपाईँसँग तपाईँ कति कमाउने, कहिले धनी बन्ने त्यो सिस्टम छ।